फर्स्ट टाइम ताप्लेजुङ बजार आएको। यहाँको बहिनीहरू पनि है राम्री राम्री रहेछ। हुन्छ नि अब चिसोमा हुर्किएको नानीहरू रातो रातो गाला होइन, गोरी गोरी चिटिक्क परेकी। लुक एट the view है, बबाल छ है। बाइकको हालत उता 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 सही छ त्यो। सुकुटार बजार आइपुग्यो है। अनि यहाँ चाहिँ एकदमै हाई एल्टिट्युड एरिया भएर होला चिसो एकदमै रहेछ। सो हे गाइस, अहिले चाहिँ हामी कहाँ भन्दाखेरि दोभान बजारमा छु होइन। सो उसको घर चाहिँ हामपाङको त ऊ डाँडामा हो, त्यो बादल लागेको देखिरहेको छ है, त्यहाँ त देखेको छैन अहिले चाहिँ, तर त्यहाँबाट आएको हामी यस्तो यस्तो घुमेर आएको हो। सो अहिले चाहिँ यो चाहिँ हाम्रो दोभान बजारको पुल होइन, तमर नदी हो यो चाहिँ होइन। यस भ्यू बवाल छ क्या, डाँडा डाँडा होइन, क्या सही देखिरहेको छ भने नि। तमर नदी अनि ठ्याक्कै त्यहाँ झोले पुल पनि रहेछ क्या, त्यो मान्छेको लागि यो गाडीको लागि होइन। अनि भ्यू चाहिँ जस बवाल छ है। सो तपाईँहरूले देख्न सक्नुहुन्छ, हामीले छुट्टै भाइब्स लिइरहेको छौँ। पानी पनि धमिलो आएर छ, पानी पऱ्यो होला। सो अहिले पनि हल्का त परिरहेको छ पानी होइन। अनि बाई the way म चाहिँ चप्पलमा छु, अघि अफरोडमा हिलोमा गाड के पो जुत्ता डुब्छ भनेर चप्पलमा आएको। सो म ताप्लेजुङ बजार पुगेर मात्र हामी लाग्नुपर्छ होइन। सो दोभान बजारमा चाहिँ सूर्य साथी थियो, उसलाई भेटेर अनि यसो खाजासाजा खाएर निस्केको हामी। अनि जस ओ फर्स्टमै हिलो रहेछ यार, यताबाट जाउँ। पानी चाहिँ मिठो पर्दैछ होइन, ऱ्याङ्कर त छ। ओए कति धेरै बाक्लो परिरहेछ नि पानी अनि। सो अनि तमरको पुल, दोभानको पुल होइन। Let's see, अब जाँदैछु होइन। समथिङ माथि ताप्लेजुङ बजार पुग्नु त्यहाँदेखि कति अरे विदिन 30 मिनट्स पुग्छ अरे अफरोड यस्तै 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 होइन। सो पानी पऱ्यो, मेरो गोप्रो पनि भिज्दैछ आएन होइन। अगाडि गाडी कुदिरहेको छ अफरोडमा। भिज्छ नि त, म भिज्छु नि त, अनि गोप्रो भिज्यो नि त। पानी पर्दाखेरि कस्तो लागिरहेछ? गाडी चाहिँ पानी परिरहेछ होइन, तर अलिक देखिएन है। अलिक रफ हो
छैन।
म चाहिँ रेनकोट लगाइरहेको छु है। अनि उसलाई चाहिँ अलिकति पानी भिज्यो भने त ओत लगाइदियो रुखको फेदमा, यहाँ ठुलो बर्ख रुख छ, त्यही भयो। अब पानी रोकेपछि मात्रै भ्लग सुरु गर्ने हो, फेरि सायद बजारै पुगिन्छ त्यति बेला चाहिँ। कत्रो। Welcome back again to my channel है। सो बल्ल बल्ल पानी रोक्यो एन्ड अहिले चाहिँ हामी पानी झरीमा हल्का अफरोड हिँड्यौँ होइन, गोप्रो क्यामेरा अन गरेर अफ गरेर। अनि त्यस पछाडि चाहिँ अहिले पानी रोकेर ठ्याक्क अब गोप्रो फिट गरेर अन गरायो हो। सो तपाईँले देख्न सक्नुहुन्छ अगाडि होइन पुरै बाटो भिजिरहेछ, मेरो बाइक भिजिरहेछ, मेरो हातमा रेनकोट। अब यहाँदेखि ताप्लेजुङ बजार चाहिँ जस्ट 10 मिनट्सको बाटो अरे, पिच भएपछि सकेको नि होइन। एन्ड मेन कुरा चाहिँ अब बजार पुग्ने बित्तिकै फर्स्टमा बाइक धुने हो होइन, बाइकको हालत गइरहेछ एन्ड चेनमा माटो यस्तै धेरै पसिरहेछ कि कुरै नगरौँ होइन। अरूको त्यस्तै त्यस्तै हो। दोभान बजारमा मिठो मिठो क्लिप्स खिचौँ भनेको थिएँ, हतार त पानी आइहाल्यो होइन, पानीले डिस्टर्ब गरिदिइहाल्यो। सो अहिले पनि मौसम चाहिँ दामी भइरहेछ है, पानी परेर उज्यालो भइरहेछ। तर पनि अझै हुन्छ नि आकाश कराउँदैछ गडाङगुडुङ यताउता होइन, फेरि पनि पानी पर्न सक्छ भन्ने आशंका गर्छु होइन। सो पर पर त ओपोरै हुन्छ नि, धुम्म लागिरहेछ। यता चाहिँ अलिकति उज्यालो देखिरहेको छु मैले। जस बाटो सानै भए पनि चिटिको रहेछ। ताप्लेजुङ बजार निक्लिनु हतार परिसक्यो हामीलाई। यहाँ फेरि पुरै टर्निङ रहेछ। आम्मामामामा, हेलिप्याड 5 किलोमिटर यहाँदेखि, ताप्लेजुङको हेलिप्याड चाहिँ यहाँदेखि 5 किलोमिटर रहेछ होइन। एन्ड फेरि पानी छिटाउनु थालिसक्यो गाइज है। तपाईँलाई के कस्तो लाग्दैछ यसो कमेन्ट गरिदिनु होला मेरो च्यानलमा, मेरो भिडियोमा भनौँ न। अनि सब्सक्राइब चाहिँ मेरो च्यानलमा गरिदिनु होला, त्यही भन्न चाहन्छु। सो हामी पुग्नु पर्ने भने चाहिँ उयो डाँडा रहेछ ठ्याक्कै ताप्लेजुङ बजार त्यहाँ रहेछ। सो अब हुन्छ नि भेटौँ होला है त। सो फाइनली सोल्टी पल्टेर हामी चाहिँ अहिले ताप्लेजुङ बजारमा आइसक्यौँ। कता ट्रक है? सो ताप्लेजुङ जिल्लामा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछ। कहाँ बस्ने अरे? यतै झर नि त ल। Cafe zone, cafe friends cafe and restaurant. पहिला खुट्टा धुने ए बाइकको हालत उता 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 उता, सही छ त्यो। निकालेर हेर त एकचोटि, हेर निकालेर एकचोटि। आयो अति हानिदिएको है। उसो हालत पनि त्यस्तै भएछ नि बाइकको त। अनि कहाँ अहिले धुन पहिला खुट्टा, खुट्टा धुन पहिला, खुट्टा धुन न त्यो। ल राख, धारा तल हो आन्टी। सो ताप्लेजुङको गेट यहाँनिर रहेछ। यहाँदेखि सुकिया कता, सुकिया कता हो?
यता माथि।
ए उयो ऊबाट ए त तिम्रो ढाड त है मिठो क्या। अँ खोइ धारा त्यहाँ छ, म आउँदैछु। हाम्रो मिति भाइ पो रहेछ त। के साह्रो तल हौ, वासरुम त यता पो छ त। अँ अति हो र। अझ तिम्रो ढाड चाहिँ होइन एपिक हो क्या। थिएन टाउकोमा थिएन। ताप्लेजुङमा पनि हिलो खाइयो होइन। अब सट्ट खाजा खाएर चाहिँ अनि के भन्ने, बाइक धुनु छ मेन कुरा फर्स्टमा चाहिँ। ल तिमी धो ल। सो ताप्लेजुङ गेट बजार सँगसँगै होइन, यो चाहिँ हेलिप्याड छ अरे माथि कतानिर। एन्ड त्यो सँगसँगै तपाईँहरूले इन्भाइरोमेन्ट हेर्नु है, एकचोटि एउटा भ्यू हेर्नु सक्नुहुन्छ है, क्या बवाल छ। अनि पानी पनि फेरि पऱ्यो होइन। हामी चाहिँ अघि आउँदा यो बाटो आएको थियो तलबाट, फेरि पानी पऱ्यो त उयो अरे। त्यही हो, आम्मामा बादल पनि बब्बा लागिरहेको क्या, पानी पऱ्यो। सन्दीप तिमीलाई के भन्नु छ?
मलाई
ह्यान्डसम बोय, तिमीलाई ज्वरो आउनु सक्यो अब।
जाडो भयो।
अहिले चाहिँ हामी होटलमा है चट्ट रेङ्कर सेङ्कर खोलेर चेन्ज गरिसक्यो। सो सन्दीप यहाँ छ। सो ऊ चाहिँ भोलि आज यहाँ ताप्लेजुङ बसेर भोलि चाहिँ ऊ फिदिमबाट डाइरेक्ट धराउँछ होइन। उसको छुट्टै काम छ अनि म फिदिमबाट छुट्ने हो। अनि त्यही हो, अब खाजा अर्डर गरेको छ होइन। यस्तो पानी परेको थियो अघि, फेरि बाटो अफ रोड होइन।
1 hour later.
So look at the view है, बवाल छ नि। आम्मा त्यो कुन तङ्मा नदी हो त्यो ठ्याक्कै बिचको चाहिँ होइन। सो भ्यू चाहिँ बवाल छ है। ल सो अहिले चाहिँ साथीले राइड हानिरहेको छ। चाहिँ हामी ताप्लेजुङ बजारतिर गएको है, चट्ट खाना खायो। अनि अब बाइक पनि धुनु छ नि त। कस्तो हात कापेको जाडो भयो है। सो अहिले चाहिँ हामी ठक्क ताप्लेजुङ बजार डुल्दैछौँ होइन। एक नम्बर साथी मेरो सिकाउँदैछ नि त, अनि यसो सिकाउँदै कुदाउनु लाउँदैछु। सन्दीप गाडी हिलो एम फुल यार, गाडीको हालत यस्तो छ भने नि आम्मामामामा लास्ट बस्छ। त्यसलाई के भन्नु छ?
न केही छैन, जाडो भयो।
ताप्लेजुङमा आएर बेच्न छ यो मान्छे, सो अफ अरे, सो अफ मसले।
ताप्लेजुङ जाडो छ।
सो अहिले चाहिँ हामीसँग है हामीहरू नवीन सर आउनु भएको छ हामीलाई लिन। तपाईँलाई के भन्नु छ? सो मैले आफै पानी हालेँ। दाइलाई कति दिनुपर्ने हो? सो मैले बाइकमा पानी हालिसकेँ होइन। मोबाइल ल्याऊ त है, मोबाइल ल्याऊ त। बाइक चिटिक्कै बनायो नि त, हाल त। गइरहेछ गइरहेछ, एकछिन ल। अब हाल त, गइरहेछ। अँ हुन्छ, छोड्यो छोडो केटा हो। बाइक पनि मिठो गरेर धुइयो होइन, बस। सो बाइक मजाले धुइयो चिटिक्क बनाएर होइन, तर त्यसको फुटेज निकालिनँ मैले। एन्ड अब कति 6 बजिसकेछ है, रात परिसक्यो। अनि हामीलाई लिन चाहिँ हाम्रो साथी नवीन भट्टराई है, हाम्रो मिल्ने साथी हामीलाई लिन आएको छ। अनि अब यो बाटो चाहिँ बजारको बाटो अरे, यहाँदेखि ओह्रालो यस्तो ठाउँ जान्छ नि, झन्डै यहाँ झारेँ मैले। त यहाँदेखि चाहिँ हामी ओह्रालो जानुपर्ने रहेछ, आउँदै होला। यो ताप्लेजुङको मेन बजार एकछिन घुमेको नि त हामी, म त फर्स्ट टाइम आएको नि त, अनि यताउता घुम्नु परिहाल्यो। पानी भर्खर परेर होला होइन, अब रात पनि त पर्न लाग्यो नि त ओह्रालो। सो ताप्लेजुङ बजार पनि ठुलो रहेछ यार। मलाई बोल्नु केही छैन है, फर्स्ट टाइम ताप्लेजुङ बजार आएको। यहाँको बहिनीहरू पनि है राम्री राम्री रहेछ। हुन्छ नि अब चिसोमा हुर्किएको नानीहरू रातो रातो गाला होइन, गोरी गोरी चिटिक्क पऱ्यो कि हुनु पऱ्यो नि त। एककान घुम्यो त ताप्लेजुङ बजार पनि। तपाईँलाई के जस्तो लाग्दैछ है, एकचोटि कमेन्ट छोडिदिनु होला। तपाईँहरूले कमेन्ट गर्नुभयो भने मेरो हुन्छ भने अलिकति होप बढ्छ। त अँध्यारो भइसक्यो है, क्यामेरामा चाहिँ कस्तो देखिरहेको छ I don't know. ए तल र माथि पर मिलेको रहेछ नि त।
अनि तपाईहरुले देख्न सक्नुहुन्छ मेरो राइट साइड लेफ्ट साइडमा है, पुरानो जमानादेखिको बनिआएको काठको घर चिटिक्क परेको हैन। हामी यहाँ छुट्टै भाइब्सतिर पनि घुम्न सक्छौँ यहाँ चाहिँ।
सो अनि अब चाहिँ हामी अघि बसेको क्याफेमै गएर होइन, गएर छोटो ब्याग स्याग त्यहाँ छोडेछ नि त, त्यो ब्यागहरू पिकअप गरेर अनि हुक्का पनि आधी आधी खाएर आएको छु क्या त्यहाँनिर। सो अब च्यासा हुक्का खाएर चाहिँ हामी अब साथीको कालिज कटेजमा जाने कुरा भएको छ। Let's see है, अब साथी पछि पछि आउँदैछ, हामीलाई पछ्याउँदै अगाडि हिँड्नु अरे नि त, त्यही भएर। ओए कस्तो पानी परेको हो, अनि हुस्से पनि लागिरहेछ होइन। हामी चाहिँ आइपुग्नु लाग्यो ठट्ट गेट भएकोमा, यो ताप्लेजुङको गेट। एन्ड हामी चाहिँ थोरै अगाडि गएर रोकिनेछौँ। तर यही छ हाम्रो ब्यागहरू चाहिँ। भित्र आउन, एकछिन आउन। ए हाम्रो त हुक्का उयो भइरहेछ कि, आउन तानेर जानुपर्छ भयो। सो हाम्रो ब्यागहरू यहाँ छ। कस्तो चिसो भएको यार, यता ल्याउ ल, एकछिन यहाँ बस्नु पऱ्यो।
1 hour later.
अहिले चाहिँ हुन्छ नि हामी चाहिँ अब रात पर्नु लाग्यो नि त, अनि अब बस्नु त पऱ्यो, त्यही भएर हामी चाहिँ अब रुमतिर जाँदैछौँ। अब साथीहरू लाँदैछ होइन। सो यो चाहिँ ताप्लेजुङको माथि माथि सुकेटारतिर होइन, जहाँ चाहिँ अब हिउँ पर्ने टाइममा चाहिँ बवाल हिउँ पर्छ क्या, हल्का पानी परिरहेको छ, गोप्रो भिज्दा अलिअलि असर त गर्छ होला, तर केही छैन, अँध्यारो भइसक्यो।
लेन्सलाई पनि होइन पानी आउँछ, पुस्नु पर्यो, के गर्नु पर्यो। सो यहाँदेखि चाहिँ सुकेटार जस्ट 3 किलोमिटर अरे होइन, जङ्गलको बिचमा। अनि माथि टपमा आइसकेको छु है बजारदेखि चाहिँ। अनि धेरै माथि रहेछ है, मैले त सोचेको थिएँ नजिकै होला भनेर, तर निकै माथि नै रहेछ। एन्ड त्यही हो, अब साथी अगाडि कुदेको कुदेको छ, उसलाई त बाटो थाहा छ नि त, मलाई त बाटो पनि थाहा छैन होइन, बिस्तारै बिस्तारै कुदिरहेको छ, ऊ चाहिँ उडेको उडेकै छ होइन। सुकेटार बजार आइपुग्यो है। अनि यहाँ चाहिँ एकदमै हाई एल्टिट्युड एरिया भएर होला चिसो एकदमै रहेछ। एन्ड कता हो अब बस पार्क कता हो? उतै हो, के भन्छ हौ, कता हो जाने खास? ए सो यो चाहिँ सुकेटार बजार, हिउँ पर्ने ठाउँ यो त होइन, खतरा पर्ने सुकेटार बजार है। अब कता के हो थाहा छैन, पानी पर्नु थाल्यो फेरि अब। एन्ड मेन चाहिँ यहाँ फेरि एनसेलको टावर पनि नआउँदो रहेछ कि, गिरी यास भयो नि त सोल्टी बोल्टीहरू। Let's see wifi छ भने अनलाइन जाने हो, पुरै अँध्यारो भइसक्यो होइन। एन्ड त्यसो आँखाले त भ्यू त पर पर त दामी देखिरहेछ, अब क्यामेरामा चाहिँ कस्तो देखिरहेछ होइन, क्यामेरामा त हिलो मात्रै देखिरहेको होला। कता आम्मामामा जाडो पनि भयो होइन। कालिज कटेज कता छ थाहा छैन। सो सुकेटारको एयरपोर्ट यहाँ रहेछ होइन, एयरपोर्ट त्यहाँ माथि अरे। अनि पर पर क्या बवाल देखिरहेको छ क्या भ्यू चाहिँ, उतै चाहिँ पाथिभरा डाँडा अरे, उयो पर देखेको होइन। अनि सो गाइज है 7:10 भइसक्यो एन्ड रात चाहिँ मिठो परिसक्यो। यता ओह्रालो, यता ओह्रालो। कालिज कटेज भनेको त्यसै ठाउँमा बन्छ त, कालिजको हावा हुनु परेन, कालिज बस्ने ठाउँ होइन। ओए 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 म्यासले कस्तो चिप्लिदिएको अगाडि पछाडि जग्गा एकको एक हिँड्नु पऱ्यो ल। तर न्युट्रल देखाएर छ कि म्यासले, यो सेन्सरवाला बाइक हेरेर यस्तै हुन्छ कि, अलिकति केही भयो भने न्युट्रलको न्युट्रल देखाएर छ। तर हिँड्नु हुनु चाहिँ म गियर हिँडिरहेको छु होइन।
रातिको समय भएर होला हामीलाई चाहिँ अलिकति गाह्रो लाग्यो नयाँ बाटोमा, त्यही भएर हामीले चाहिँ बिस्तारै बिस्तारै गयौँ।
साइडमा साइडमा साइडमा, होइन केही छैन कि, तर पनि अब कस्तो टाढो लाग्दैन क्या मलाई त। हेरौँ ल, अहिले गए पुगेपछि हेरौँ ल। अगाडि हेर न। ओइ मुनि। ओइ thank God बल्ल बल्ल आइपुग्यो। घोडा पनि छ क्या यहाँ त है, रहेछ रहेछ। So welcome to Kali's cottage है। ए कता राख्नु बाइक? आम्मा अलिक केटा हो आइपुग्यो। के हो धुपीभरि लाइट लाइट होइन झिलिली। फाइनल्ली हामी चाहिँ अहिले कालिज कटेजमा आइसकेको छौँ है। सो नवीन साथीले हामीले ल्याइसकेको छ। तिमीलाई के भन्नु छ? सो कटेजको मालिक होइन तिमी?
काम गर्ने।
सो जे होस् होइन, ट्री हाउस पनि रहेछ यहाँ। गाइज एगेन है। सो अहिले चाहिँ हामी कालिज कटेजमा छौँ। अनि सो कटेजभित्र बवाल छ जे होस् होइन, यहाँको इन्भाइरोमेन्ट चाहिँ, बाहिरको पनि इन्भाइरोमेन्ट एकदम बवाल रहेछ। भर्खर हामी घुमेर आएको। अनि सन्दीप तिमीलाई के भन्नु छ?
मेरो लुगा धुनु पर्नेछ।
त्यो चाहिँ झापु धुनु होइन। जस वाउ यहाँ हेर न ढाड
दामी छ।
दामी एकदम कलरफुल भइरहेछ होइन। सो तिम्रो ठाउँमा आएको छु होइन, तिमीलाई के भन्नु छ?
यो भ्लग हेरेर आउने तपाईँहरू जो गेस्टहरू हुनुहुन्छ तपाईँहरूलाई चाहिँ विशेष छुट हुनेछ यहाँ कालिज कटेजमा।
सो अनि जे जस्तो सब भए पनि यहाँ कालिज कटेज एग्रो फार्मिङ होइन यस्तो दामी रहेछ। अब त्यस्तै अब म भोलि नेक्स्ट भिडियोमा देखाउने छु तपाईँलाई के कस्तो रहेछ भनेर। सो त्यसको लागि चाहिँ अहिले नै सब्सक्राइब गरेर सब्सक्राइब गरिदिनु होला है फर अपकमिङ भिडियोज। अब चाहिँ बवाल आउनेछ है, यहाँदेखि भ्यूहरू देख्नुभयो भने छक्कै पर्नुहुन्छ, त्यस्तो बवाल रहेछ। अनि सो आजलाई चाहिँ हामी यति नै भ्लग यहीँ एन्ड गर्छौँ है। So peace, bye.